नमस्कार गाइस सबैजनालाई। अनि हिजो मैले एउटा भिडियोमा भनेको थिएँ बच्चा बच्ची मामा घर छन् भनेर। एकजना सरले कमेन्ट गर्नुभएको थियो, अर्काको बच्चा बच्ची होलान्, अर्काको बच्चा बच्ची स्याहारेर बसेको होला, अर्काको स्वास्नी स्याहारेर बसेको होला भन्दै हुनुहुन्थ्यो। त्यस्तो होइन हो गाइज, जे मनमा आयो त्यही नभन्नु होला। अब सबै एउटै पनि हुँदैनन्। अब मान्छेहरूले खोलापारीको इन्डोनेसियाको केटी भनेपछि नेगेटिभ सोचिहाल्ने, कति सोझी छ र कति इमान्दार छ भन्ने त मलाई र मेरो कम्पनीको मान्छेहरूलाई थाहा छ होइन यसको बारेमा। अब पहिला पनि मैले उसलाई चिनजान गरेर मसँग डार्लिङ बन भन्दा पनि नमानेर उसले मलाई सिधै भनेको, तैँले तुरी काटेपछि अनि त्यहाँबाट मुस्लिममा पसिस् भने बल्ल बिहा गर्छस् भने अनि म तँलाई बल्ल म तँसँग यस्तो सम्पर्क राख्छु भनेर उसले मलाई सिधै भनेर अनि त्यहाँबाट मैले उसको तुरी काटिसकेपछि अनि दुईजनाको बिहा गरिसकेपछि बल्ल हामी दुइटामा त्यस्तो भएको। त्यस्तो गर्दा पनि अझै ऊ चाहिँ भर्जिन थियो के, मैले गफ दिएको होइन, अब भन्दाखेरि गफ हाने यसले भन्ने हुन्छ, ऊ भर्जिन थियो। भर्जिन मैले तोडेर, अब म पनि त एउटा बुझ्ने मान्छे जवान केटा हो यार, छोरा मान्छेको 10वटा 20वटा पनि हुन्छ होइन केटी मान्छे। अब मैले पनि अब त्यस्तो खालै थियो भने त मैले पनि 2-3 दिन रमाइलो गर्थेँ, ल त आफ्नो बाटो म आफ्नो बाटो भन्थेँ होला होइन। अनि कहाँ त्यसरी स्याहारेर बस्दै थियो नि, अब त्यस्तै खाले मान्छे थियो भने हो कि होइन। अब उसले पनि छोडेन, मैले पनि छोडेन, बिहा गरियो, बिहा गरेपछि बच्चा बच्ची भए। अब मेरै आफ्नै खुनलाई पनि अब तपाईँहरूले अब के भन्ने, कसरी प्रमाण देखाउनु? उहाँ साथीलाई त अब मैले जुन बच्चा पाउने भने मेरो जुन बच्चा बसेको थियो नि त्यो दिन हामी दुइटाको सम्पर्क थियो नि, त्यो दिन फोन गर्नुपर्ने रहेछ। उहाँ साथीलाई चिनिनँ मैले, ल मैले बच्चा बनाउँदैछु ल भनेर त्यसरी भन्नुपर्ने रहेछ। त्यसरी भन्न मैले अब बिहान उहाँलाई ल, अनि त्यही भएर मैले उसँग बिहा गरेको होइन। ऊ भर्जिन थियो कि साँच्ची ल, अब कसरी भनौँ मैले, अब ऊ यस्तो थियो ऊ यस्तो थियो भनेर। ऊ सानै उमेरको मान्छे हो कि, अहिले मोटाएर अब त बुढाबुढी भइयो हामी पनि, म पनि 29 वर्षको भएँ, ऊ पनि 29 वर्षको भयो। मेरो बाल झरेर यस्तो भएको छ, खै के कारणले हो। अब ऊ पनि मोटी भएर अब बिचरा बच्चा पनि अपरेसन गरेर पाएको, मोटी सौरल शरीर ठुलो भयो। पहिला त धेरै राम्रो थियो, धेरै केटाहरू उसको पछि पनि लागेका थिए होइन। अब तपाईँहरूले जानी नजानिकन त्यसै कमेन्ट गरिदिनुहुन्छ, भटाटटाङ्ग बोलिदिनुहुन्छ होइन। बच्चा मेरै हो, मामा घर छन्, सानै उमेर, म पनि अघिल्लो साल गएर आएको उहाँ, नपत्याए तपाईँहरूले मेरो युट्युबमा भिडियो भेट्न सक्नुहुन्छ होइन। बच्चा बच्चीहरू मेरै हुन्। अब ऊ पनि मैले कन्ने केटी नै बिहा गरेको हो, त्यस्तो नराम्रो नसोचिदिनु, नराम्रो कमेन्ट नगरौँ है त। अब किन त मुखमा जे आयो त्यही बोल्नु पऱ्यो हो कि होइन। अब बिचरा उसको पनि इज्जत छ, मेरो पनि इज्जत छ। हामी भिडियो बनाउँछौँ रमाइलोको लागि है त। भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, तर यो दुनियाँदारी नगर्नुहोस् है। अब आफ्नो बच्चालाई पनि अर्काको बच्चा भनेर हुन्छ? मेरै बच्चाहरू हुन् त बिचरा। कहिले गएर भेटौँ र कहिले गएर मिलौँला जस्तो भइरहेछ, कहिले भेटौँला। 1 वर्ष अगाडिका फोटोहरू हुन् यिनीहरू सबै, तसँग भेटेको त नानीसँग त 1 वर्ष अगाडिको फोटो हो। अहिले नानी पनि 4 महिनाको छोडेर आएको हामी दुईजना यहाँ। अहिले नानी पनि कति वर्षको भयो, अहिले 1 वर्ष 6 महिनाको नानी भइसक्यो। बेबी सुडा बाबा अनिसा
1,5.
है त। ल यही आजको Video यही।
1,5 lebih.
1 वर्ष 6 महिनाको भयो नानी पनि, अब केटो 3 वर्षको भयो। हामीले बिहा गरेको चाहिँ 7 वर्ष भइसक्यो है त। कुरो यही हो, यो सत्य कुरो हो, म ढाँटेपाटे बोलेको होइन है। बुझेर अलिकति कमेन्ट गरिदिनुहोस् मेरो बारेमा, त्यत्तिकै जे पाए त्यही मुखमा बोलिदिने। अब हामी बानी पनि त्यस्तै हो तपाईँहरूको है। ल उहाँहरूको लागि एउटा भिडियो हो यो, अब हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् ल।